सहनशीलताभित्रको गाम्भीर्य। स्नेह बहिनी सरला, अटल सम्झना। म पहिलेदेखि नै तिम्रो नाम अनुसारको स्वभाव देखेर अचम्मित हुन्थेँ। विशेष सम्झना हुँदाहुँदै पनि काम विशेषले भेट भने विरलै भइन्थ्यो। तिमीलाई थाहा छ, म सङ्खुवासभाबाट काठमाडौँ सरुवा भएपछि 2050 सालतिर घट्टेकुलामा निर्मलासँगै रहेको तिम्रो घरमा अकस्मात आइपुगेकी थिएँ। तिमीसँग भेट गराउने माध्यम निर्मला बनेकी थिइन्। म कहिलेकाहीँ अध्ययनार्थ पद्मकन्या क्याम्पस जान्थेँ। संयोग मान्नुपर्छ, फर्कँदै गर्दा त्यो दिन बहिनी निर्मलासँग भेट भयो। मलाई उनको घर देखाउन लाने भइन्। म भने विद्यालय जान ढिला हुन्छ भनी अस्वीकार गर्दै थिएँ। तर पनि निर्मला बहिनीको म प्रतिको सद्भाव देखेर हार्न सकिनँ। दिदीबहिनी बाटामा इष्टमित्र साथी सङ्गीका विषयमा कुरा गर्दै गयौँ। मलाई थाहा थिएन तिम्रो घर पनि सँगै छ भनेर। भरे त दिदीबहिनी सधियार भएर पो बसेका रहेछौ। दुवैका व्यावहारिक कुराहरू सुन्दा खुसी व्यक्त गरेकी थिएँ। ममा जति हतार भए पनि तिमी र तिम्रो घर नहेरी फर्किने कुरै भएन। निर्मला र म खाना खाएर चिसै हात भने जस्तो तिम्रा घरतिर लाग्यौँ। तिम्रो घरमा तल्ला थपिँदै थियो। मैले तिमी र तिम्रो घरलाई आँखाले भ्याएसम्म निहालेँ। तिमी एकछिन बस्न र केही खाएर जान आग्रह गर्दै थियौ। म भने हतारमा पछि भेट्ने शर्त राख्दै निस्केँ। निर्मलाले घट्टेकुलो चोकसम्म ल्याइदिन्। म बाटो विचार्दै विद्यालयतर्फ लागेँ। जब म एक्लिएँ तब तिमीहरूको बाल्यकाल, व्यवहार, शिक्षा दीक्षा र स्वभावबारे विश्लेषण गर्न थालेँ। निर्मला मेरी हिमालय माध्यमिक विद्यालय सङ्खुवासभा खाँदबारीमा कक्षा 9 र 10 पढ्दाकी कक्षागत साथी थिइन्। मलाई उनका बारेमा एसएलसी गर्दाका बेलासम्मकै व्यावहारिक रूप थाहा हुने नै भयो। तिम्रा बारेमा भने छुट्टै कक्षा र अलिक सानी भएकाले सबै पक्षका कुरा त थाहा भएन, तर तिम्रो हँसमुखा बानी अनुकरणीय थियो। म कहिलेकाहीँ तिम्रो माइती घरमा जान्थेँ। निर्मला त साथी भइगइन्। तिमी आमा पनि मलाई चिज गर्नुहुन्थ्यो। मलाई केही नखाई आउन दिनुहुन्न थियो। म पनि मक्खै पर्थेँ। तिम्रो दिदीको साथी भएकाले हो कि माइतीपट्टिको म भएकीले हो, गएपछि प्राय तिम्रा साना बहिनीहरू र घर परिवारका सबैले चिज गर्थे। म बिहेपछि पनि करिब 3 वर्ष खाँदबारी बसेँ, जुन समय मेरो विद्यार्थीकालीन अमूल्य समय थियो। म एसएलसीको तयारीमा थिएँ। मलाई दुईवटा सन्तानकी आमा भइसकेकीले कामधन्दा सकी पढ्न धौ पर्थ्यो। निर्मला बहिनी साथीका रूपमा उपस्थित थिइन्। उनी पनि तिम्रा बारेमा भन्ने गर्थिन्, सरला मिजासिली र सहयोगी छ, त्यसैले मैले पढ्न र यताउति हिँड्न भ्याएकी छु। साँच्चै नै तिम्रो सरल र सहयोगी भावनाको पहिचान मैले पनि महसुस गरेकी हुँ। मैले पछि काठमाडौँमा भेट हुँदा अछाम काठमाडौँ सम्पर्क मञ्चमा रहेर तिमीले काम गरेको पद्धतिलाई निहालेँ। मैले तिमीलाई इमान्दार महिलाका रूपमा मूल्याङ्कन गर्ने जिज्ञासा बोके पनि। म माइतीतिरका समकक्षी साथी र भाइबहिनीहरूलाई सम्झिन त सम्झिन्छु, तर पनि भेटघाट आवत जावत सधैँ सम्भव हुँदो रहेनछ। फेरि म बिहे पश्चात घरप्रति बढी नजिक रहेँ। किन हो कुनी काभ्रेली साथीहरूले मलाई राजनीतितिर बढी उत्साहित बनाए। मैले झन्डै 7 वर्ष काभ्रे काठमाडौँ सम्पर्क मञ्चमा सदस्यका रूपमा रहेर काम गरेँ। बहिनी, मैले त छोरीले घर खानुपर्छ भन्ने पुर्ख्यौली उक्तिलाई पो पक्रिएछु कि भन्ने पनि लाग्छ। म तिमीलाई नेकपा एमालेका कार्यकर्ता भेला गोष्ठी र समारोहमा भेट्थेँ। मेरो क्षेत्र पनि एउटै भएका कारणले होला औधी रमाइलो लाग्थ्यो। नजिक भेटिए आराम विरामका खबर खाबर आदान प्रदान हुन्थे। नभए पनि देखादेखमा मुसुक्क मुस्कुराइन्थ्यो। हामी दिदीबहिनीको नाता त्यतिमै ढुक्क हुन्थ्यो। म तिमीसँग नजिकिँदै गएपछि ज्वाइँ भाइ घनश्याम शर्मासँग पनि नजिकिन थालेँ। मैले उहाँलाई पहिलोपटक भेटेको भनेको त्यही तिम्रो घरमा पुगेको बेला 2054 सालतिर हो। त्यसबेला देख्ने बित्तिकै मिलेको जोडी रहेछ भन्ने लागेको थियो। हुन पनि हो नै रहेछ। फेरि पछिका दिनमा मैले घनश्यामजीलाई साहित्य सन्ध्या, नागार्जुन साहित्य प्रतिष्ठान लगायतका अन्य साहित्यिक कार्यक्रममा भेट्ने गर्थेँ। उहाँको अनुहार जहिले पनि हँसिलो मुद्रामा देखिन्थ्यो। म ज्वाइँ भाइ, के छ बहिनीको खबर? किन समानताका कुरा गरेर असमान व्यवहार देखाउनु भएको? बहिनीलाई अघि लगाएर नल्याउनुका पछाडि के छ रहस्य? उही भात भान्सा घर कसिङ्गर त होइन भनी जिस्क्याउँथे। उहाँ अलिक होइन, त्यस्तै त्यस्तै पनि हो भनी मुस्कुराउनुहुन्थ्यो। हिमछिम बढ्दै गएपछि उहाँले मलाई 2060 प्रकाशित पहिलो कथासङ्ग्रह धुलोमा उडेका सपनाहरू उपहार स्वरूप दिनुभयो। पहिलो कृति भएकोले लेखनी कस्तो रहेछ, के कस्ता शीर्षक चयन गरिएको रहेछ भन्ने खुल्दुलीसँगै पढ्न थालेँ। मलाई पाटीकी लाठी शीर्षकले तान्यो। गरेर पढेँ अनि सम्झेँ, म सङ्खुवा सभामा खाँदबारीमा जन्मिएर हुर्किएकी मान्छे। मेरो ध्यान किन त्यता गएन? सदरमुकामको राधाकृष्ण मन्दिरको पातीमा पाती र लाती एकअर्काका पर्याय बनेर रहे। मैले पनि निकै वर्ष हिमालय महावीर र शनिबारे हाट बजार जाँदा लातीको दृश्य देखेकै हो। लातीको दृश्य देख्दा अनुभूति पनि तरङ्गिएकै हो, तर कलात्मक भाषामा उतार्ने क्षमता ममा नभएकै हो। कथाकार घनश्याम शर्मा इन्जिनियरिङ प्राविधिक पेसा अँगालेर पनि साहित्यिक क्षमता बोक्नुभएका व्यक्तित्व हुनुहुँदो रहेछ। केही दिन ससुराली जाँदाको समयमा ससुराली नजिकै रहेको पाती र लातीको घुम्दा फिर्दा देखेको परिदृश्यले कसरी वर्षौँ वर्षका यथार्थता टिपिएका होलान् भनी चकित भएँ। मेरा लागि पाठीकी लाती कथा उत्प्रेरणाको स्रोत बन्यो। अब उपरान्त कुनै पनि घटना अनुभूत गरेपछि रुचिपूर्ण साहित्यिक विधा छनौट गरी कलात्मक भाषामा प्रस्तुत गर्नुपर्ने रहेछ र म पनि गर्न कोसिस गर्छु भन्ने ठाने। घनश्यामजी कथा लेख्न सिपालु हुनुहुँदो रहेछ। मेरो कथातिर ध्यान पुगेको थिएन जति निबन्धतिर जान्छ। 2066 साल फागुन 5 गते शुक्ला साहित्य सङ्गम तनहुँले आयोजना गरेको साहित्यिक कार्यक्रममा काठमाडौँबाट करिब 15 जना साहित्यकार आमन्त्रित भएका थियौँ। म र घनश्याम शर्मा लगायत अन्य साथीहरू एक आपसमा जिस्कँदै हाँस्दै गयौँ र फर्क्यौँ पनि। त्यसपछि त झन् उहाँ र ममा साहित्यिक र व्यक्तिगत सम्बन्ध प्रगाढ हुँदै गयो। बहिनी, म जब जब उहाँसँग भेट्थेँ तब तब तिम्रो हँसिलो अनुहार तड्काएर उभिन्थ्यो। मलाई तिमी पनि साहित्यिक कार्यक्रमहरूमा सँगसँगै हिँडे हुन्थ्यो नि भन्ने लाग्थ्यो। नभन्दै दुई चार कार्यक्रममा भेट पनि भइयो। घनश्यामजी कोमामा पर्नुअघि बसी बिहालोद्वारा आयोजित हरि भण्डारीको लघु कथा सङ्ग्रह काला सर्पको खोजी कृतिको लोकार्पण कार्यक्रममा थकाली भान्साघर नयाँ बानेश्वरमा बहिनी ज्वाइँसँगै भेट हुने अवसर मिलेथ्यो। मलाई दुवैका हँसमुख आकृति र मिलनसारिता प्रवृत्ति देखेर खुब रमाइलो लागेथ्यो। जोडी नै निस्कन थालेछन्, अब राम्रो भयो भनी सोचेँ। त्यसपछि 2068 2/26 को दुर्घटनापछि झन्डै एक महिना पश्चात कवि अनिलजीसँग फोन सम्पर्क भयो। उहाँले घनश्यामजीको दुर्घटनाबारे बताउनु भयो। म अचम्भित भएँ। त्यत्रो एफएम रेडियो पत्रपत्रिकाले पत्राचार गर्दा समेत मैले सुनेकी रहेनछु। अनि मैले उहाँलाई पुष्ट्याउन अनुरोध गरे पश्चात दुर्घटनाको प्रकृतिबारे थाहा पाएकी थिएँ। घटना सुन्नासाथ मेरा नौनाडी गले। म कोसँग भेटौँ, कसलाई सोधौँ, सरलालाई पनि कसरी फोन गर्ने आँट गरौँ भनेर रन्थनिएँ। खै त्यसबेला मलाई के भएको, फोन गरौँ भन्छु सक्दै सक्दिनँ, भेट्न जाउँ भन्छु ढ्याप्प केले बाटो छेक्छ। सोधनी चाहिँ गर्थे साथीहरूसँग, खबर खाबर भने थाहा पाइरहन्थे। लाग्थ्यो चाँडै नै बेहोसीपन खुल्नेछ र भेट्न आउनेछु। मेरो आशाले साकार रूप लिन सकेन। यतिकैमा 9 महिना पश्चात अनिलजीको फोन आयो। निम्ता रहेछ, ल है आउनुपर्छ नि। बसी बिहालोको आयोजनामा घनश्याम शर्मा पौडेलको 2069मा साझा प्रकाशनद्वारा प्रकाशित दोस्रो कथा सङ्ग्रह अभिशप्त समय विमोचन हुँदैछ। उहाँकै घरमा उहाँकै हातबाट। मिति 2069 2/6 गते शनिबार बिहान 8 बजे। यो खबरले म एकतर्फ खुसी नै थिएँ भने अर्कातर्फ कसरी के भनेर भेटघाट गर्ने होला भन्ने बारे चिन्तित पनि थिएँ। म मनमा नै खुल्देली बोकेर तिमीहरूको जोडी सम्झँदै तिमीहरूको वासस्थानतर्फ हिँडेँ। घर त एकपटक देखेकै हो, तर बाटो अर्कैतिरबाट हिँडिएकाले मेसो पाइनँ। पछि अनिलजीसँग फोन सम्पर्कले गर्दा सहजै भेटेँ। म पुग्दा 8:30 भइसकेको रहेछ। अन्य आमन्त्रितहरूको आउने क्रम जारी थियो। मैले घरभित्र पस्नासाथ पहिले तिम्रो अनुहार निहालेँ। तिम्रो त्यो सहनशीलताभित्रको गाम्भीर्यता देख्दा ममा पनि सहनशीलताको बीजारोपण थप भयो। बहिनी, कस्तो अकल्पनीय वज्रपात पर्यो तिमीलाई। जीवनमा के सोचिन्छ, के कस्ता कस्ता योजना बनाइन्छ, तर भोग्नुपर्छ विपरीतार्थक क्रियाकलाप। त्यतिखेर पनि मैले घनश्यामजीलाई भेट्न हतार गर्नु पर्थ्यो, तर म तिमी निहाल्नमै अल्मलिएँ। आमन्त्रित व्यक्तिहरू पनि मुखामुख गर्नुहुन्थ्यो। घनश्यामजीलाई हेरेर फर्किएपछि निराश मुद्रामा देखिनुहुन्थ्यो। म भने एकोहोरिएर जीवनलीला सोचिरहेथेँ। भेट्न जानेको भिड अलिक कम भएपछि मेरो पालो आयो। संयोगले म एक्लै भएछु। मलाई घनश्यामजीले सलक्क सुतेर तुलु तुलु आँखा हेरिरहेको अवस्था देख्दा बोलाउँ बोलाउँ जस्तो लागेको थियो। उहाँको अनुहार हेर्दा रातो पिरो नै देखिन्थ्यो। बोल्न उठ्न पो सक्नु भएन त, सबै कुरा थाहा हुँदो हो भन्ने लाग्यो। कोमाको अवस्था विचारे मेरो कारुणिकता घनश्यामजीको दोब्बर भएर तिमीप्रति खनियो। यदि मूल्याङ्कन निष्पक्ष गर्न पाइन्छ भने सबै त नभनौँ, धेरै महिलाहरूले विशिष्ट श्रेणी प्राप्त गर्दा हुन् भन्ने लाग्यो। सोचे नेपाली समाजमा कहिले हुने होला सूक्ष्म मूल्याङ्कन। धेरै विषयमा PhD, delete, अझ माथि के के हो पुरा गर्न थालियो, तर महिला र पुरुष बीचको घरायसी भित्रांशको तुलनात्मक अध्ययन विषयमा को जुर्मुराउँछ शोध ग्रन्थ तयार पार्न। यसमा पनि तेस्रो आर्थिक स्थिति कमजोर भइदिएको भए के गति हुन्थ्यो? बिचरा ती वृद्ध आमा के सोचिरहनु भएको हुँदो अनि छोराछोरीको भविष्यका लागि बाबुको भूमिका। यस्तै यस्तै विचार मडारिए दिमागी घरामा। सरला, तिमी कति महान रहेछौ, कति वीर रहेछौ, कति धीर रहेछौ भन्ने कुराको मापन घनश्यामजीको दुर्घटनाले नापेको छ। तिमी घनश्यामजी कोमाबाट फिर्ने आशामा सर्वस्व हरण गरिरहेछौ। जोगाउन सक्ने भनेको नारी अस्मिता मात्र रहेछ। तैपनि आपतकालीन परिस्थितिमा प्राय नारीहरूले अस्तित्व अचेत्न मुस्किल भएको देखेकी छु मैले। हुन त मान्छेले नपरुन्जेल दलाउनु पर्ने रहेछ, परेपछि सहनु पर्दो रहेछ। भन्थे महिलामा राम्रा नराम्रा दुवै पक्ष समान रूपमा चित्रित भएको पाइन्छ, तर मैले तिमीमा राम्रा रूपको चित्रण पाएँ। मलाई सबै महिलाहरूमा राम्रा रूपको बीजारोपण भए हामी कति महान कहलिन्थ्यौँ होला भन्ने लाग्यो। बहिनी, तिम्रो घर परिवार, नातागोता, छरछिमेक, छोराछोरी र श्रीमानको जिम्मेवारी एकलौटी तिम्रो काँधमा थोपरिएको छ। तिमीले बेलैमा स्नातकोत्तर गरेर पनि नोकरीप्रति ध्यान पुर्याइनछौ। घर परिवारै सुधारौँ भन्ने लागेछ क्यारे भन्ने ठाने। पारिवारिक उत्थानका लागि एउटी सचेत महिलाको भूमिका कस्तो हुँदो रहेछ भन्ने विषयमा तिमी पढ्नै पर्छ भन्ने सोचे। साहसपूर्ण कामले गर्दा महिलाहरू महान बन्छन्। महिलाहरूले परिस्थिति अनुसारका पद ग्रहण गरेर पदीय जिम्मेवारी सफल ढङ्गले पुरा गरेका पनि छन्। भनौँ न, महिलाहरू साथीका रूपमा, श्रीमतीका रूपमा, आमाका रूपमा, अन्य व्यावहारिक नातेदारका रूपमा कार्यरत छन्। तिमीले पनि साथी बनेर कति पुरुषहरूलाई सघाएकी छौ। असल पुरुष साथीहरूले पनि महिलाहरूको मित्रवत व्यवहारको सराहना गर्छन्। तिमीले असल श्रीमतीको भूमिका निर्वाह गरिरहेकी छौ। आजसम्म हामीले तिमीहरू बीचको असन्तुष्टि सुनेका छैनौँ।
अहिले हेर्दा तिमीले घनश्यामप्रति आमाको पनि भूमिका खेलिरहेकी छौ। हामीले त एउटा नवजात शिशु स्याहारे झैँ घनश्यामजी स्याहारेको देख्यौँ। सफा सुग्घर खानपिन, बिछ्यौना, लुगाफाटा विचार्दा तिमी असल आमाका रूपमा मूल्याङ्कित हुन्छौ। तर बच्चा र अहिलेको घनश्यामजीको अवस्था भने एकदम भिन्न छ। बच्चाको जति स्याहार सुसार गरियो त्यति प्रगति हुँदै जान्छ। यसमा आशाका त्यान्द्रा तरङ्गित हुन्छन्, तर घनश्यामजीको अवस्था सन्तोषजनक देखिएन। तिमी रातमा कति निराशी दियौ, कति विरक्ति दियौ अनि दिनमा कसरी संयमित हुन्थ्यौ। तिम्रो जीवनको बाध्यता र विवशताले गर्दा नै तिमीलाई परिपक्व आमा बनाएको छ। तिमी दुई सन्तानकी मात्र आमा रहेनौ, जीवनको अनौठो खेलमा श्रीमानको समेत आमा हुन पुग्यौ। अब तिमीले सर्वहारा वर्गकी आमा बन्न कोसिस गर्नुपर्छ। बहिनी, तिमी महान नारी हौ, तर पनि तिमी जस्ता सक्षम गृहिणीहरूको खोजी गर्न सकिएको छैन। खोज्न पसे अरू पनि कति भेटिन्थे। मलाई राम्रो अव्यवस्थित व्यवस्थाभित्र कैयौँ महान आमाहरू हराएका छन् र अझ हराउलान् भन्ने शङ्का उत्पन्न हुन्छ। यदि तिम्रा ठाउँमा कुनै पुरुष हुँदो हो त कहाँ यसरी संयमी बन्न सक्दो हो? धेरै पुरुषहरूले श्रीमती मरेपछि या रोगिएपछि अर्को बिहे गरेको देखिन्छ। त्यो पनि सोचे जस्तो व्यवहार देखिँदैन। बिहेकै कारण घर व्यवहार, छोराछोरी, इष्टमित्र भताभुङ्ग लथालिङ्ग अवस्थामा पुगेको पाइन्छ। यत्तिकैमा धेरै एकल महिलाहरूले सानो आयभित्र पनि घरायसी प्रबन्ध राम्रोसँग मिलाएको पाइन्छ। कति फरक छ अघि लैङ्गिक भिन्नताभित्रको संयमता। म तिम्रो अवस्थालाई निहाल्दा निहाल्दै समाज उद्दिन पो पुगेछु। आखिर कुरा जति गरे पनि व्यावहारिकतामा परिवर्तन नआएसम्म व्यक्तिको सही मूल्याङ्कन हुन सक्दैन। मैले तिम्रो व्यावहारिकतामा परिवर्तित रूपहरू देखेँ। सोही रेखाका माध्यमबाट चित्राङ्कन गर्न तत्पर रहेँ। यसकै परिणति बन्यो यो पत्र। जीवन भनेको नै परेको बेहोर्नु रहेछ। मान्छेले योजना बनाउँदैमा सबै कहाँ पुरा हुँदा रहेछन् र कति योजना थिए हुन् घनश्यामजीका। के गरौँला भन्ने थियो हो जीवनमा। तिमीलाई त जीवन सङ्गिनी भएकाले कतिपय कुरा थाहा होलान्। उहाँका सपना साकार पार्न जागरुक हौ। तिमीलाई साथ दिने इमान्दार व्यक्तिहरू सहयोगका लागि तयार रहनेछन्। अब तिमी पनि गृहिणीसँगै विदुषी बन्ने प्रयत्न गर है। आजसम्म दाम्पत्य जीवनमा जे जति गर्यो त्यसलाई महान सफलता मान्नुपर्छ। प्राप्त सफलतालाई अझ फुलाउने अठोट गर। तिमीसँग घनश्यामजीको यश पनि छ, आफन्तहरूको जस छ, दुई कर्णधार छन्, वासस्थान छ, राजधानीमा इष्टमित्र छन्, समाज छ र सिङ्गो राष्ट्र नै। दर्दनाक घटनाबाट यतिका दिन घनश्यामजीलाई बचाउन सफल भएकी छु, यसैमा गर्व गर। घनश्यामजीको बोली सुन्न आतुर छौँ हामी पनि। तिम्रो दाम्पत्य जीवन पुनः उर्वर रहोस्, हामी तिमीसँगै रम्न सकौँ। अनिलजीको अभियान बसी बियालोले तिम्रो सहनशीलताभित्रको गाम्भीर्यताको विश्लेषण गरी दियालो बाल्नमा सहयोग पुर्याइरहोस् भन्ने कामनाका साथ कलम रोक्दछु। तिम्री दिदी साथी